Hello everyone, good afternoon, good morning and good evening at the same time. Today we will discuss something from physical world. हामी फिजिक्सबाट स्टडी गर्छौँ, ओके? सो यसमा फिजिक्समा कुराहरू के छ भने एउटा सिम्पल क्वेसन तपाईँहरूको लागि चाहिँ, for you guys and for me, do we really need units to measure anything? है त यहाँसम्म छ। जसलाई थाहा छ युनिट्स भनेको के हो, यो कुराको बारेमा त धेरै डिस्कस गर्न परेन, चिन्ता भएन। तर जसलाई थाहा छैन त्यहाँबाट म सुरु गर्छु, ओके? अब let's begin from the very small topic. त्यहाँबाट जाउँ, सुरुमा क्वान्टिटीबाट जाउँ है त। अब हामीलाई कुनै कुरा मेजर गर्नुपर्छ भन्ने कुरा आइसक्यो भने मेजर के गर्नुपर्छ त? मेजर गर्नुपर्ने कुरा भनेको चाहिँ it is quantity है त। अब क्वान्टिटी भनेको के हो यहाँतिर छ। अब नर्मली हामीले जति पनि कुरा देख्छौँ नि रियल लाइफमा, हरेक कुरा each and everything is quantity के। साइन्सको डेफिनेसनमा चाहिँ के छ भने एभ्रिथिङ that exist है त। हाम्रो वरिपरि एक्जिस्ट गर्ने कुरामा चाहिँ दुईटा कुरा एक्जिस्ट गर्न सक्छ। एउटा क्वान्टिटी हुनसक्छ फिजिकल क्वान्टिटी, अर्को हुनसक्छ हामीलाई चाहिँ नन फिजिकल क्वान्टिटी। तपाईँहरूलाई थाहा छ कि छैन यहाँनिर फिजिकल र नन फिजिकल क्वान्टिटी हेर्दाखेरि चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ कुरो मलाई के लाग्थ्यो पहिले भने physical quantity non physical quantity त्यो हेभी टर्म नैले के लाग्थ्यो भने वा मैले त साइन्समा धेरै कुरा पढिसकेको छु। Because physical quantity भन्दाखेरि के भन्दो रहेछ भने यसले चाहिँ मेजरेबल क्वान्टिटिज भन्दो रहेछ कि, जसमा हाम्रो वरिपरि देख्न सक्ने धेरै कुराहरू, जस्तो हामीले डिमेन्सनको कुरा गरौँ, लेन्थ ब्रेथ हाइटको कुरा गरौँ, अनि फोर्थ डिमेन्सन हामीले टाइमलाई कुरा गरौँ। यसमा धेरै कुराहरू छ, अरू पनि छ। हामीले डिमेन्सनको बारेमा स्टडी गर्ने विद्यार्थीहरू पनि धेरै हुन्छन्, धेरै कुरा स्टडी गर्छन्। जति पनि कुरा देख्छौँ हामीले मेजरमेन्ट गरेर देख्छौँ कि हामीले लगाउने लुगाहरू त्यो सिल्दाखेरि त्यो बनाउँदाखेरि मेजर गरेको छ। हामीले देख्ने कोठाहरू, हामीले देख्ने मोबाइल फोनहरू, डिभाइसहरू, each and everything, system, everything जे पनि कुरा चाहिँ मेजर। जस्तो हेरौँ त यो व्हाइट बोर्ड पनि एउटा मेजरमेन्टमा बनाएको छ कि। त्यसो भए एभ्रिथिङ जति पनि कुरा देख्छौँ त्यो मेजरमेन्टमा बनाएको छ। अब त्यो मेजर गर्ने कुरामा हामीले यसो हेर्दाखेरि चाहिँ त्यसको जुन कुरा हामीले मेजर गर्छौँ नि, व्हाइट बोर्ड होइन, व्हाइट बोर्डको लेन्थ मेजर गर्छौँ भने त्यसलाई भन्छ फिजिकल क्वान्टिटी है त। मेजर गर्ने कुरा चाहिँ फिजिकल क्वान्टिटी। तर त्यहीँनिर मेजर नहुने कुरा के होला त? ह्युमन फिलिङ्स, इमोसन्स, थट्स जुन हामीभित्र छ, ओके? अब यसमा जुन कुरा मेजरेबल छ त्यो मेजर गर्दै गयौँ भने त्यसमा त के हुने भयो त हामीले मल्टिपल थट्सहरू आउने भयो। जसमा हामीले मेजर गर्दाखेरि मैले के भने घरि यहाँनिर चाहिँ मैले लेन्थ मेजर गरिरहेको छु, घरि मैले टाइम मेजर गरिरहेको छु, घरि मैले मास मेजर गरिरहेको छु, थुप्रै कुरा मेजर गरिरहेको छु। तर मेजर गर्दै जाँदाखेरि यसलाई एक्ज्याक्टली यो कुरो यसैको हो, यो कुरो यसैको हो भनेर आइडेन्टिफाई चाहिँ कसरी गर्ने? जसमा मैले के भने 4 5 4 भन्ने मैले। अब यसलाई यसरी लेख्दाखेरि पत्ता लाग्यो लेन्थ 4 रहेछ, टाइम 4 रहेछ, 5 रहेछ। तर यसलाई यसरी लेखौँ त अब मलाई कन्फ्युजन भएन कुन चाहिँ कुरा के हो भन्नलाई। यहाँनिर के थाहा पाउनु पर्यो भने अब जस्तो हामीलाई कुनै पनि मान्छेलाई नाम त दिनु राम्रो कुरो भयो, जन्मेपछि नाम दिइयो, तर नाम सँगसँगै कास्ट पनि दिइयो भने के हुने भयो त? That person will be able to identify his belonging, एउटा चाहिँ आफ्नो एउटा स्पेसलाई बिलोङ गर्छ भनेर ट्याक्कै थाहा पाउने भयो नि त, होइन र? त्यसो भए एक्ज्याक्टली यसलाई पनि हामीले त्यसरी नै कसको छोरा, कसको छोरी, कसको नाति, कसको पनाति हो भनेर थाहा पाउनु पर्यो भने यहाँनिर चाहिन्छ हामीलाई युनिट चाहिने भयो त। यो कुरा बुझिराख्नु, युनिट भनेको त्यसैलाई भन्छ कि। यसो भए नर्मली डिफाइन गर्न पर्यो भने कुरा के रहेछ त हामीलाई यसो फिजिकल क्वान्टिटीलाई डिफाइन गरिरहेछौँ जसको चाहिँ पुच्छर चाहिन्छ र त्यो पुच्छरलाई चाहिँ हामीले युनिट भन्दो रहेछौँ के। अब यहाँबाट के थाहा भयो त हामीले कुनै कुरा मेजर गर्न सक्छौँ र मेजर गर्न पर्ने छ भने त्यसमा युनिटको इम्पोर्टेन्स छ कि छैन? छ। अब अलिकति हिस्ट्रीमा गएर अलिकति हेर्दै गयौँ भने हेर्दा नेपाली सोसाइटी अरू सोसाइटीमा हेऱ्यौँ भने अब हामीले नन फिजिकल क्वान्टिटिजको त कुरै गरेका छैन, हामीले इमोसनको त कुरै नगरौँ, छोडिदिउँ सक्यो कुरा। तर यहीँनिर हामीले युनिटको कुरा गर्ने बेलामा चाहिँ हामीले अलिकति हिस्टोरिकल वेमा ब्याकवर्ड जानु पऱ्यो भने त्यहाँ तिनवटा सिस्टमहरू फलो गरेर देख्छौँ क्या। एउटा भनेको चाहिँ सिजिएस सिस्टम, अर्को भनेको चाहिँ एफपिएस सिस्टम, अर्को भनेको चाहिँ एमकेएस सिस्टम। यति कुरा छ। अब त्योभन्दा पनि पहिले हामी गयौँ भने यहाँनिर छ भने नेपाली सोसाइटीमा छ है त, नेपालमा के चलिरहेको थियो कुरा हेरौँ। अब नेपालको कुरा हामीले हेर्दै गयौँ भने नेपालमा अहिले पनि कति ठाउँहरूमा है त जहाँनिर डेभलपमेन्ट त्यति साह्रो अप्रोच गर्न पाएको छैन, त्यस्तो ठाउँमा चाहिँ अनि माना पाथी होइन यसरी चाहिँ त्यो नापेर हातले यसरी बिता गरेर चाहिँ त्यो कुराहरू चाहिँ अहिले पनि त्यो मेजरमेन्ट चल्छ। कुनै कुराको कारोबार गर्न पर्यो, कुनै कुरा साटासाट गर्न पर्यो भने त्यो कुरा चल्छ। धेरै पहिले हेऱ्यौँ भने त्यहाँनिर चाहिँ मेजरमेन्ट पनि हुँदैन थियो। नेपालमा चाहिँ बार्टर सिस्टम थियो अरे। बार्टर सिस्टममा त्यहाँनिर काठमाडौँभित्रै पनि मैले सुनेको कतिवटा चाहिँ, अनि कतिवटा नेवार कम्युनिटीमा बिचरा सोझोहरूलाई गएर चाहिँ अनि झापालीहरूले कोही कोहीले एउटा नाम बदनाम गरेको थियो एउटा त्यो बस भनिदिएको। अनि अरूहरूले आएर चाहिँ के गरिदिएको अरे भने बिचरा त्यहाँ चाहिँ अनि कति चामलहरू के के दिएर चाहिँ अनि घोडा अरू के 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 लिएर जाने रे कि त्यहाँबाट बार्टर सिस्टम उनीहरूले लुट्ने रे बिचरा। पछि गएर नेवारले त्यो कुरा थाहा पाए अरे, अनि सोझो नेवारी पनि पछि गएर बाठो नेवारी बनि भनिन्छ त्यो कुरा। मलाई don't get offended about this thing. यसरी मैले सुनेको कुरो। त्यसमा हामीले हेऱ्यौँ भने तर पछि गएर चाहिँ नेपालमा पनि मानापातीको सिस्टम आउँदै गयो, मान्छेहरूले यसलाई क्यालकुलेसनमा लिँदै गए। तर विश्वमा, वर्ल्डमा के चलिरहेको थियो हेऱ्यौँ भने त्यहाँनिर चाहिँ सिजिएस सिस्टम, याद गरौँ है, सिजिएस सिस्टम। यो भनेको चाहिँ एउटा यस्तो सिस्टम जहाँनिर चाहिँ लेन्थ मेजर गर्ने बेलामा सेन्टिमिटरमा मेजर गरिन्छ, अनि मास चाहिँ ग्राममा र टाइम चाहिँ सेकेन्डमा मेजर गरिन्छ अरे। अब एउटा सिस्टम यो चलिरहेको थियो। अर्को भनेको चाहिँ हामीले हेऱ्यौँ भने यतापट्टि चाहिँ अर्को सिस्टममा लेन्थ चाहिँ फुटले मेजर गरिन्थ्यो, मास चाहिँ पाउन्डमा मेजर गरिन्थ्यो। अहिले पनि कहीँतिर हामीले हेऱ्यौँ भने पाउन्ड स्टर्लिङ पाउन्ड भनिरहेको हुन्छ नि त, होइन? अनि यसमा टाइम चाहिँ सेकेन्डमा मेजर गरिन्थ्यो। त्यो कुरा थियो हामीलाई। अब त्यसपछि होइन, अब हामीलाई यो फ्रेन्च सिस्टम, ब्रिटिस सिस्टम, के के सिस्टमहरू छ, यो ब्रिटिस सिस्टम, फ्रेन्च सिस्टमहरू हामी ल्याउँदैनौँ। यो सिस्टमहरू चाहिँ ब्रिटेन, फ्रेन्चमा कता कता अप्लाई गरिरहेको सिस्टमहरू हो, हामी ल्याउँदैनौँ। यसलाई अब स्ट्यान्डर्ड सिस्टम बनाउँछौँ भनेर युरोपियन सिस्टममा चाहिँ के गरिदियो भने युरोपियन कन्ट्रिजहरूले मिलेर चाहिँ लेन्थ चाहिँ मिटरमा बन्छौँ रे हामी चाहिँ, होइन? अनि मास चाहिँ किलोग्राममा गर्छौँ रे, टाइम चाहिँ सेकेन्डमा गर्छौँ भनेर उनीहरूले एउटा सिस्टम इन्ट्रोड्युस गर्यो। अब उनीहरूले इन्ट्रोड्युस गरेको सिस्टमलाई चाहिँ बाँकी वर्ल्डमा पनि सबैलाई मन पराए जस्तो लाग्यो। त्यसो भए अब के गर्ने त? अब यसलाई मिक्स गरेर चाहिँ एउटा स्ट्यान्डर्ड सिस्टम बनाउन पर्यो। स्ट्यान्डर्ड यसमा सिस्टम डी इन्टरनेसनल भनेर चाहिँ एसआई सिस्टम अफ युनिट्स बनाइयो। यो चाहिँ in the year 1960 AD। त्यो चाहिँ कता भने फ्रान्समा त्यहाँनिर चाहिँ एउटा इन्टरनेसनल साइन्टिस्टको कन्भेन्सन भयो कि, जसबाट के कन्क्लुजन आयो भने कुनै पनि कुरा मेजर त गर्नुपर्छ, तर मेजर गरिँदै जाँदाखेरि चाहिँ we need units. Units बिना चाहिँ कुनै पनि क्वान्टिटी अधुरो हुन्छ। अधुरो भए पनि यसमा स्ट्यान्डर्ड फिलिङ आउँदैन। भन्न खोजेको युनिट्स भयो भने हामीले यसलाई वर्ल्ड वाइड युज गर्न सक्छौँ। स्ट्यान्डर्डको मिनिङ यो भयो। कुरा बुझिन्छ अब? त्यसो भए यसलाई वर्ल्ड वाइड एक्सेप्टेड बनाउनु पर्यो र वर्ल्ड वाइड यसलाई चाहिँ एप्लिकेबल बनाउनु पर्यो भने हामीले अप्लाई गर्ने एउटा मेजर स्ट्यान्डर्ड भनेको के हो त? Use of units. त्यही भएर चाहिँ हामीलाई युनिट्स चाहिन्छ भनेर चाहिँ एसआई सिस्टम अफ युनिट्स बनाइयो, जसमा अरू सिस्टमलाई चाहिँ यसमा के गरियो भने सब मल्टिपल्स एन्ड मल्टिपल्स भनेर चाहिँ छुट्टै छुट्टै युनिट्सको चाहिँ एउटा अनि लिस्ट बनाइयो। अनि मेट्रिक प्रिफिक्सहरू के के छ, सिस्टमहरू राखेको छ हामीलाई, है त। यति कुरा गरिन्छ। यसरी चाहिँ हामीलाई युनिट्सलाई चाहिँ डिफाइन गर्ने र युनिट्सलाई चाहिँ कम्बाइन गर्ने एउटा सिस्टम बन्यो। सो अरू केही क्वेरिजहरू छ भने कमेन्टमा राख्नु होला, छैन भने have a good time, read well and take care, and this is the information that I can give today. Good night.